विद्यार्थी संगठन खारेज गर्ने सरकारी तयारी विरुद्ध विभिन्न विद्यार्थी संगठनले देशव्यापी आन्दोलन घोषणा गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै संयुक्त विद्यार्थी संगठनले चैत 26 गतेदेखि चरणबद्ध आन्दोलन सुरु गर्ने जानकारी दिएका हुन्। सरकारले 100 बुँदे कार्यसूची मार्फत विद्यार्थी संगठन खारेज गर्ने तयारी गरेपछि विद्यार्थीहरू आन्दोलित बनेका हुन्। तपाईहरूलाई बालेन शाहको विद्यार्थी संगठन खारेज गर्ने निर्णय कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। प्रतिनिधि सभाको उपसभामुख पदमा समसंस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर निर्वाचित भएकी छन्। शुक्रबार सम्पन्न निर्वाचनमा उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी उम्मेद्वार सरस्वती लामालाई पराजित गर्दै जित हासिल गरेकी हुन्। निर्वाचनमा सहभागी 257 सांसद मध्ये रुबी कुमारीले 215 मत प्राप्त गरिन् भने लामाले 5 मत मात्रै पाएकी थिइन्। सहकारीमा फँसेका साना बचतकर्ताको रकम फिर्ता गर्न सरकारले बचतकर्ताको बचत फिर्ता कार्यविधि 2082 तयार गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले उक्त कार्यविधि अन्तिम चरणमा पुर्याएको छ र मन्त्री स्तरीय निर्णय मार्फत छिट्टै स्वीकृत गर्ने तयारी गरेको छ। मन्त्रालयका अनुसार कार्यविधि स्वीकृत भएसँगै बचत फिर्ता प्रक्रिया सुरु गरिने पनि बताइएको छ। प्रधानमन्त्री बालेन शाहले पदीय मर्यादाको दुरुपयोग गरेको आरोपमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिफारिस र सभापति रवि लामिछानेको पत्रका आधारमा उक्त निर्णय लिएको हो। मन्त्री शाहले आफ्नी श्रीमती जुनु श्रेष्ठलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्ति दिलाएको तथ्य पार्टीको अनुशासन आयोगको अध्ययनबाट पुष्टि भएको बताएको छ। सो घटनालाई पदीय दुरुपयोगको रूपमा व्याख्या गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भएको युद्धविराम सम्झौता पूर्ण रूपमा पालना नभएसम्म अमेरिकी सेना त्यस क्षेत्रमा तैनाथ रहने स्पष्ट पारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सम्झौता उल्लङ्घन भए थप द्वन्द्व चर्किने चेतावनी पनि दिएका छन्। आवश्यक परे अहिलेसम्म नदेखिएको शक्ति प्रयोग गर्ने धम्की समेत दिएका छन्।